चाहिँ हाम्रै क्याबिनेटको मन्त्रीज्यूले कति दिन हो भन्नुभयो भन्ने विषयमा यो तपाईहरुले भोगेर बुझेर देखेरै आएको कुरा हो। त्यसकारणले जति दिन भए पनि, जति महिना भए पनि, जति वर्ष भए पनि चिन्तै नगरौँ, किनभने हामीले म आज एक दिन छु यहाँ भनेर बुझ्छु मैले, र आज एक दिन मैले गर्ने उत्कृष्ट काम गर्न म कोसिस गर्छु र मैले गरेको काम, मैले गरेको निर्णय भनेको मेरो टिमले हो। मैले अघि नै सुरुवातैमा पनि भने यो मन्त्रीको 100 दिन होइन कि यो मन्त्रालयले हाम्रो नेतृत्व पाइसकेको 100 दिन भएर यो अविच्छिन्न संस्था हो। यसले पूर्ववत भएकै कार्यक्रमहरूलाई चाहिँ अझ यसलाई टल्काउँदै लिएर जाने हो र केही त्रुटिहरू छ भने त्यसलाई निकाल्दै र राम्रा कुराहरू राख्दै जाने हो। त्यो हाम्रो तरिका, हाम्रो तर्फबाट हामी मन्त्रालय रोक्दै रोक्दैनौँ नि, हामीलाई भनिदिनु पर्यो मन्त्रालयले यहाँनिर रोक्यो भनेर। मन्त्रालयले कहीँ रोकेको छैन, हामी त त्यसको उपाय खोजिरहेका छौँ। तर उपाय खोज्ने सिलसिलामा मान्छे वार वार पठाएर त्यो मान्छेलाई फेरि हामी चाहिँ उद्धार गर्न तपाईँ हामी नै लाग्नु पऱ्यो भने त भएन नि त। मान्छे ठगिनु भएन, नठगिकन जाने बाटो खोजेको हो। त्यस कारणले इजरायलको हामीले रोकेका छैनौँ र विदेश मान्छे पठाउने मात्रै धेरै मान्छे अब 7 लाख भन्दा नि तपाईँको अहिले यो पुनः श्रम स्वीकृति गरेर 3,60,000 जति नयाँ मान्छे विदेश गएको जस्तो रेकर्डले देखाउँछ। अब यो म विदेश कतिपल्ट जानुभयो भन्ने प्रश्न नै आएको थियो, म एकचोटि मात्रै गएँ र अनि मेरो पिएलाई पनि मैले एकचोटि कोही पनि मसँग साथी नभएर आफ्नो खर्चमा लिएर गएको हो, अनि म आफ्नो सँगसँगै फिर्ता लिएर आएको छु, मैले राखेको छैन, मैले कसैलाई पठाएको पनि छैन, कसैलाई सिफारिस गरेको पनि छैन, म गर्दा पनि गर्दिनँ, यति कुरा स्पष्ट। र मैले विदेशमा गएर नेपाली श्रमिकहरूको हितका लागि विदेशमा जानै पर्छ, उहाँहरूको हितको लागि काम गर्न भन्ने छैन। म यहाँ बसेर मैले अघि पनि भने कूटनीतिक छलफलहरू एकदमै हामी रेगुलर चलाइरहेका छौँ। त्यस कारणले चाहिँ विदेश जाने कुरामा मेरो त्यति धेरै इन्ट्रेस्ट पनि छैन। पूर्वको चाहिँ 300 जनाभन्दा बढी ठगीको विषय, यो चाहिँ 4200 जना छ मेरो डाटामा आएको। हामी 4200 जना मान्छेलाई एउटा समूहले ठगिरहेको भनेर हामी त्यसको खोजीमा काम गरिरहेका छौँ। त्यस कारणले चाहिँ अब यो लेभलको ठगी जुन छ, अब त्यहाँ समाचारमा पनि थियो, यो त भुटानी शरणार्थीको नै घटनालाई बिर्साउने लेभलको ठगी भनेर त्यसमा हामी काम गरिरहेका छौँ। र सोसियल अडिटमा पनि हामी सामाजिक सञ्जालमा त्यसरी आएको कुराहरूलाई चाहिँ संसारको जहाँ बसेर पनि तपाईँहरूले खोज्नुभयो भने ती गर्नेहरू 90% भन्दा बढी नेपाली नै हो। त्यस कारणले त्यो विदेशमा बसेर गर्ने पनि नेपाली नै हो, त्यति कुरा चाहिँ हामीले पत्ता लगाइसकेका छौँ। त्यस कारणले अब हामीले उहाँलाई तुरन्त एरेस्ट गर्न नसके पनि उहाँले अब के छुट पाउनुहुन्न भने उहाँको परिवार भए पनि नेपालमा छ। त्यस कारणले विदेशमा बसेर ठगेर तपाईँको उहाँको परिवारलाई यहाँ चाहिँ प्राडो चढाउने, विदेशमा बसेर आफू नेपालीलाई ठग्ने गर्न पाइँदैन। त्यसमा हामी अध्ययन गरिरहेका छौँ, गर्छौँ, तपाईँहरूको साथ चाहिन्छ। त्यो हामी GIOMS तपाईँको साउन 1 गतेबाट अनिवार्य लागू गर्दैछौँ। त्यसले तपाईँहरूलाई थाहा होला, कति साथीहरूलाई कतिलाई थाहा छैन भने यसको चाहिँ पहिलो प्रयास भने यो डिजिटल सिग्नेचर हो। अनि यसले चाहिँ हाम्रो कुन डिपार्टमेन्टमा कुन मन्त्रालयको चाहिँ फाइल आइपुग्यो, कहिले आइपुग्यो, कुन मितिमा, कुन समयमा भनेर यसले चाहिँ सबै कुरा जानकारी हुन्छ। त्यो भए पछाडि सचिवज्यूले कुनै फाइल चाहिँ तपाईँको अधिकृतकोमा अथवा हाम्रो नासुकोमा अथवा कहीँ गएर फाइल चाहिँ 2 हप्तादेखि रोकियो, 1 महिनादेखि रोकियो भन्ने अवस्था आउँदैन। हामीले चाहिँ ट्र्याक गर्न सक्छौँ। यो फाइल ट्र्याकिङ सिस्टम हो र यसले चाहिँ कामलाई छिटो र अनि पारदर्शी गर्न सक्छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले हामी यो डिजिटल प्रविधिमा जाँदैछौँ। त्यसै गरी हामीले फेमिसको स्तर उन्नतिको बारेमा एकदमै अगाडि बढिसकेको छ। फेमिस भयो, त्यसपछि नेमिस भयो, त्यसपछि अर्को हामीले यो अहिले पालिका स्तरमा चाहिँ प्रयोग गरिरहेको सफ्टवेयर भयो। हामीसँग 3-4वटा सफ्टवेयर छ, 4-5वटा। यी सबैलाई सकेसम्म बिस्तारै अब एउटै बनाउँदै लिएर जाने ड्रिममा पनि हामी छौँ। तर अहिले भइरहेकालाई पनि समस्याहरू नआउनको लागि, भएका त्रुटिहरूलाई चाहिँ सुधार्नको लागि विशेष गरी कसरी डिजिटलाइजेसन गर्न सकिन्छ मन्त्रालयलाई र कसरी यो फिजिकल उपस्थिति भेटघाटहरू कम गर्न सकिन्छ र त्यहाँ चाहिँ हामीले बुझिरहेको सदनमा पनि थुप्रै प्रश्नहरू उठिराखेका छ। तपाईँको चाहिँ भ्रष्टाचारको विषयलाई, तपाईँको चाहिँ ठगीको विषयलाई थुप्रै प्रश्नहरू उठिरहेको छ। यसको समाधान भनेको चाहिँ मैले अब मान्छे समातेर अथवा एक दुईवटा संस्थालाई कारवाही गरेर यसको अन्त्य हुन्छ भन्ने मेरो बुझाइ रहेन। मेरो बुझाइ चाहिँ सिस्टममा हामीले काम गर्न पाइयो भनेदेखि अहिलेसम्म गरेकाहरूलाई कारवाही गर्ने कुरा प्रक्रियागत रूपमा त्यसमा कारवाही गर्दै जाउँला, तर भोलिका दिनमा चाहिँ घटनाहरू नघटाउनका लागि चाहिँ हामी पहिला सिस्टममा काम गरौँ भने हामी अलिकति डिजिटलमा बढी काम गरिरहेको हुनाले यहाँहरूलाई चाहिँ कहिलेकाहीँ अब मेन पावर व्यवसायहरूलाई समातेकै छैन, छड्के हानेकै छैन, अनि त्यहाँ यो कुराहरू नै आइरहेको हुन्छ। मलाई चाहिँ सोल्युसन त्यही नै हो जस्तो मलाई लागिराखेको छैन। त्यस कारणले गल्ती गर्नेले कारबाही त ढिलो छिटो भोगि नै हाल्छ, त्यसमा हामी बिस्तारै काम गरौँला। तर अब गल्ती नगर्नका लागि चाहिँ छिटो हामीले एउटा सिस्टम बिल्डअप गरौँ भने त्यसमा हामीले काम गरिरहेका छौँ।